72 वर्षकी आमाको श्रीमानको मृत्यु भयो। एउटा छोराको सहारामा बसेकी आमा अहिले उनको छोराको पनि मृत्यु भयो।
भाग्य के रहेछ बाबु यस्तो, न छोरा साथमा न बुढा साथमा, यस्तै फाट्छ, मन लाग्छ नानी, के गर्ने।
आमा अहिले घरमा एक्लै बस्दै आउनु भएको छ। उनको एक छोरीको श्रीमानको पनि मृत्यु भयो। हेर्नुहोस् त, योभन्दा अर्को वज्रपात के हुन सक्छ?
दुखीमा रुँदा केही हुँदा एक मुठी पानी तताएर खाना देलान् भन्ने कोही छैन र छोरी छेउ बसेको छु बाबु, के गर्ने, मेरो तकदिर यत्तिकै रहेछ, मेरो जिन्दगी यस्तै मागेर जन्मेको छु, मेरो मागेको फल यहीँसम्म रहेछ।
दर्शकहरू, आज हामी बागलुङको ढोरपाटन नगरपालिकाको सानो कुकुमा आएका छौँ। कुमारी घरती आमा आज आमाको सहारा कोही छैनन्। बिरामी हुँदा तातो पानी खुवाउने आफन्त छैनन्। एक्लै मृत्यु भएको छोराको बाटो कुरेर बसेकी छिन् कुमारी आमा।
आमा छोरी रुँदै बस्दै गर्छन्, के गर्ने, भाग्य छ, तकदिर यस्तै रहेछ, के गर्ने।
दर्शकहरू, साँच्चीकै भगवान हुन्छन् होला र? यदि भगवान हुन्थे भने भगवानले यी आमाको लागि किन यति धेरै अन्याय गरेका छन् होला?
आमा नरुनु, अब तपाईँको श्रीमान बितेको कति भयो तपाईँको?
अहिले 6-7 वर्ष भयो श्रीमान बितेको।
ए, 6-7 वर्ष श्रीमान बितेको भयो है।
श्रीमान पनि बिते, छोरा पनि बित्यो। अहिले एउटै छोराको मुख हेरेर बसेको थिएँ, के गर्ने, अहिले छोराले नि छोडेर गयो, श्रीमानले नि छोडेर गयो, कसको मुख हेरेर बस्ने। ए
दर्शकहरू, आज यी आमालाई हामी सबैले आफ्नो आमा सम्झेर 150 सहयोग गरौँ। तपाईँको 1 रुपियाँ सहयोग यो आमाको लागि हजारौँ हुनेछ।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, एकजना बुढी आमा हुनुहुन्छ जो चाहिँ 72 वर्षकी हुनुहुन्छ। दर्शकबिन, आमाको श्रीमानको मृत्यु भएको धेरै वर्ष भयो। दर्शकबिन, उहाँको छोरा पनि ढोरपाटनमा खोलाले बगाएर उहाँको पनि मृत्यु भयो। दर्शकबिन, सहारा अहिले आमाको कोही पनि छैनन्। घरमा एक्लै बस्नुपर्ने अवस्था छ। श्रीमानको मृत्युपछि एउटा छोराको मुख हेरेर बसिरहेकी आमा त्यही छोराको पनि मृत्यु भएपछि आज बेसहारा बिन हुनुभएको छ। सहारा कसैको छैन दर्शकबिन। आज हेर्नुहोस् त, बाटोमा हिँडिरहेको अवस्थामा मैले आमालाई भेटाएँ। आमा रुँदै हुनुहुन्थ्यो। आमालाई खासमा के भएको छ भनेर बुझ्दा आमाको धेरै पीडा दुःख रहेछ। छोराको वियोगमा आमा रुँदै हिँड्नु भएको छ। आमासँग हामी आज थोरै सुख दुःखको कुराकानी गर्छौँ। भिडियो हेरिसके पछाडि तपाईँले सहयोगी हातहरूको माझमा भिडियोलाई सेयर गरेर पुर्याइदिनुहोला। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको नाम?
कमारी।
कमारी हो। अनि कमारी के हो?
कमारी घरती।
ए, कमारी गर्थ्यो है। आमा नरुनु, अब तपाईँको श्रीमान बितेको कति भयो तपाईँको?
अहिले 6-7 वर्ष भयो श्रीमान बितेको।
ए, 6-7 वर्ष श्रीमान बितेको भयो है।
श्रीमान पनि बिते, छोरा पनि बित्यो। अहिले एउटै छोराको मुख हेरेर बसेको थिएँ, के गर्ने, अहिले छोराले नि छोडेर गयो, श्रीमानले नि छोडेर गयो, कसको मुख हेरेर बस्ने। ए रातमा रुनु छैन, दिनमा भएको छैन, रोएर हेर्ने।
यता एउटा छोरीको श्रीमान पनि बित्नु भएछ।
छोरीको श्रीमान पनि बितेको छ, उसको दुईवटा छोरी अहिले पोखरा गए पुऱ्यायो, एउटा छोरासितै बसेको छ। आमा छोरी रुँदै बस्दै गर्छन्, के गर्ने, भाग्य छ, तकदिर यस्तै रहेछ, के गर्ने।
भाग्य जिन्दगीमा मैले के लेखेर आएको रहेछु भन्ने हुन्छ।
के लेखेर आएको रहेछु र अहिले यस्तो भोग्न पर्यो भन्छु नानी, रुँदै हिँड्दै गर्छु।
अनि आमा अहिले त
ए खोलातिर हेर्दै, ए मेरो नानी आन्छ कि भन्दै रुँदै।
अन्न के र के गर्ने, न श्रीमान हान्छन् न छोरा हान्छ, कोही पनि हान्छ। रुँदै बस्दै गर्छौँ बाबु। भएन भनेर भान्जा पनि अहिले यो माघले वर्ष दिनुहुन्छ, यही माघमा गएको, यही माघ महिनामा।
तपाईँको छोरीको श्रीमान के भएर बित्नुभयो?
खै के भयो के भयो, त्यत्तिकै अस्पताल हिँडालेर नि भएन, झाँक्री धामी गरेर नि भएन, केही गरेर नि भएन, केही गर्नु भएन, त्यत्तिकै गए। भान्जा पनि त्यत्तिकै गए, छोरी पनि त्यत्तिकै बितार परेको छ। गरिदिने मान्छे कोही छैनन्, गर्ने पनि आफू पनि थिए। त्यो एउटा नानीसित बसेको छ, दुईवटा नानी अहिले पोखरा लगेर छाड्यो अस्ति।
साना बच्चाहरू थिए नानीहरू?
त्यो सानो एउटा 8 वर्षको, एउटा 5 वर्षको। यो अलिकतिमा छ यो नानी, त्यो एउटा छोरासित छ, दुःख छ नानी, के गर्ने।
हजुर। अनि आमा, तपाईँको श्रीमानको कसरी मृत्यु भयो, के भएर मृत्यु भयो
त्यत्तिकै बिरामी भएर अस्पताल लगेर पनि केही भएन, झाँक्री धामी गरे नि केही भएन, त्यत्तिकै गए।
तपाईँको श्रीमान?
बिरामी भएर थल्लिएर गए।
नरुनु आमा, अब भाग्य त्यस्तै रहेछ तपाईँको आमा, होइन?
मेरो भाग्य के रहेछ बाबु यस्तो, न छोरा साथमा न बुढा साथमा, यस्तै फाट्छ, रुनु मन लाग्छ नानी, के गर्ने।
अनि आमा, तपाईँको श्रीमानको मृत्युपछि छोराको मुख हेरेर बस्नु भएको थियो आमा, होइन?
त्यति छोराको मुख हेरेर बसेको थिएँ, छोरा पनि गयो, खोलामा पऱ्यो। सानो काम थियो पारी गाउँतिर, गाउँतिर गएकोमा घरतिर फर्किन्छु भन्दा छोरा पनि गयो, बुढा पनि गए। के गर्ने, के हेरेर बस्ने भन्छु, रुन्छु, के गर्ने बाबु।
अब त तपाईँहरूलाई नरुनु आमा, अब के गर्ने, भाग्यमा त्यस्तै रहेछ।
के लेखेको रहेछ नानी मलाई यस्तो भोग्न। अहिले हेर्ने नि केही छैन, पछि हेर्ने नि केही छैन मेरो त। यही भएर रुन्छु बाबु,
अहिले अब बुढेसकालमा अब तातो पानी तताइदिने मान्छे नि कोही भएनन् भन्ने पिर हुन्छ।
कोही भएन भनेर पिर लाग्छ के नानी। दुःख भयो, भोक्तो भयो यो मर्ने बेलामा। दुखीमा रहँदा केही भन्दा एक मुठी पानी तताएर खाना देलान् भन्ने कोही छैन र छोरी छेउ बसेको छु बाबु, के गर्ने। मेरो तकदिर यत्तिकै रहेछ, मेरो जिन्दगी यस्तै मागेर जन्मेको छु, मेरो मागेको फल यहीँसम्म रहेछ।
अनि छोराले बिहे गर्नु भएको छ कि भएको थिएन?
बिहे गरेको बाबु, एउटा नाति पनि छ, बुहारी घरमा आन्न माइतै छ, आन्न एउटा नाति छ।
ए।
यो भने यो नातिभन्दा अलि सरस छ ऊ, अलि अहिले 6-7 वर्षको छ के हो नाति, आन्न घरमा घुम्दैनन्,
बुहारी अहिले श्रीमान बितेपछि बुहारी माइत गएको छन्?
माइत गएको छ, घुम्दैन आन्न, के गर्ने
कहिलेकाहीँ त टुप्लुक्क छोरो आउँछ कि भन्ने हुन्छ।
भन्ने टुप्लुक्क छोरा आन्छ कि भन्दै ए बाटो हेर्दै गर्छु, आन्न नआए म कता जाने, न मेरो मर्ने काल आयो, न बाँचेको जस्तो भयो। दुःख गरेर खाएको पनि ए पचन नहुने भयो नानी मेरो त। गर्ने कसो, न मर्न सकिने न बाँचेर बाँचेको जस्तो हुने, दुःख पीडा बेसरी भयो बाबु। न बिख खाएर मर्न सक्छु, न खोलामा फगालेर मर्न सक्छु। मेरो मागेको भाग्य यहीँसम्म त होला भन्छु, ए चारालाई दोष दिन्छु बाबु, कसलाई दोष दिने, कसलाई के भन्ने।
अनि आमा अहिले बुढेसकालले छोएको छ, छोरीको अवस्था नि त्यस्तै, तपाईँको अवस्था नि त्यस्तै होइन?
त्यस्तै भयो बाबु, भयो अब
अब गरेर खान नसक्ने अवस्था छ होइन? पाल्ने छोराको मृत्यु भयो।
भयो, बुहारी घुम्दैन, माइतबाट आन्न गर्ने अवस्था यस्तै भयो। के गरेर खाने होला, कसो गरी खाने होला, मलाई कसले पाल्ने होला, मलाई कसले हेर्ने होला भन्छु बाबु। अन्त रुन्छु के गर्ने, मेरो मागेको भाग यस्तै रहेछ भन्छु, यसो गर्छु। रातमा दिन पनि छैन नानी, दिनमा भोक पनि छैन। जिन्दगी मेरो यहीसम्म रहेछ। गरी खाने नै मरिजाने बेला छोराले मरे फाल्ला बाँचे फाल्ला भन्दा छोरा अघि गयो, म कता जाने?
तपाईँको एउटा मात्र छोरा हो?
त्यति एउटा मात्रै हो बाबु।
ए, त्यही छोराको मृत्यु भएपछि झन् दुःखमाथि दुःख थपियो होइन?
झन् दुःख पीडा बढी थप्यो बाबु।
अन्तिमचोटि के कुरा भएको थियो आमा छोरासँग तपाईँको?
अन्तिमचोटि के भन्थ्यो छोरासित भन्दा भोलि माइत जाने भन्ने, 3 गते माइत जाने, 1 गते नजा बाबु नजा भोलि जालास् भन्न भनेर 3 गते माइत जाने हो आमा, यहाँ धेरै काम छ, यो काम भ्याउँदैन, हामी माइत जाने, छोरा स्वास्नी छेउ जाने भनेर ढोरपाटनमा सेउ लिन जाँदाखेरि सेउ लिएर आउँदाखेरि त्यस्तो भयो। अब के गर्ने?
छोराको बाटो कुर्नुभयो, तर छोरा चाहिँ के खबर पाउनुभयो त त्यति बेला? तपाईँलाई के भनेको थिए?
केही खबर पाइनँ। अब गएको 3 दिनसम्म आउला भन्नु आन्न, आउला भन्नु आइन, उतै बाटो हेरेर रोएँ बाबु आन्न। आउला भनेर त पछि खोज्दाखेरि कहाँ गयो के भयो कस्तो भयो भन्दाखेरि त सेउ बोकेर त्यतै आएको हो, घर आएको थिएन अरे सेउ लिने ठाउँबाट भन्दाखेरि। लौ यो जता कतै दाजुभाइ सबलाई खबर गर्दाखेरि छैन कहीँ पनि भन्दा खोलामा खोज्दाखेरि सेउ भेटेको बगेको भेट्यो, कपडा भेटेको बगेको भेट्यो, त्यहाँबाट त आफूलाई भेटिनँ। त्यहाँबाट त आफू निसेल पुगेको रहेछ।
नरुनु निसलढोर पुग्नु भएको रहेछ है।
उहाँबाट बल्ल भेटेर लिएको नानी,
नरुनु रुनिन, नरुनु आमा, नरुनु आमा, नरुनु।
उहाँबाट भेटेर भरौ असौजको 1 गते बितेको नानी, बगेको नानी कार्तिकमा खोला भत्किएपछि बल्ल भेटेर गत गर्नु नानी।
ए
के गर्ने,
नरुनु
यस्तो साथ जिन्दगी रहेछ मेरो।
नरुनु आमा,
एउटा नानी पनि हातैपातैबाट गयो, म त कहाँ जाने।
नरुनु आमा, नरुनु। अब तपाईँलाई हामी यहाँ आएको छौँ आमा है, तपाईँको दुःखमा मलमपट्टि लगाउन आएको हो। नरुनु आमा, रुनिन। अब मान्छे भएपछि जस्तो नि भोग्न पर्दो रहेछ नि आमा होइन? नरुनु, रुनिन है, नरुनु नरुनु। अनि आमाको माइत कहाँ आमा?
मेरो माइत थबाङ हो, मेरो माइत थबाङ हो, माउला थबाङ हो, माइत नि उतै हो।
थबाङ हो? ए, तपाईँले कति उमेरमा बिहा गर्नुभएको आमा?
30-35 भएको उमेरमा गरेको बाबु।
ए, छोरा कति वर्षको हुनुहुन्थ्यो?
छोरा अहिले 25मा थियो।
ए, 25मा हुनुहुन्थ्यो। तपाईँको एउटा छोरा एउटा छोरी हो?
ए, दुईवटा छन् छोरी, एउटा छोरी मुस्ताङ छ, यो पनि मुस्ताङबाट अस्ति भर्खर आएको।
ए ए ए ए उहाँ मुस्ताङ बस्नुहुन्छ?
मुस्ताङ बस्यो, अस्ति भर्खर आएको यो पनि।
ए ए
यसको पनि उसको बिग्रेर घर गरिदिने कोही पनि छैनन्, दुई बहिनी उहीँ मुस्ताङ छन्।
ए, मुस्ताङ के गर्नुहुन्छ उहाँहरूले?
कान्छी चाहिँ स्कुलमा थुकेर, जेठी चाहिँ पनि उहीँ बहिनीसितै छ, दुई बहिनी उहीँ छन्।
ए ए छोरी उता जाँदाखेरि तपाईँ यहाँ घर यहाँ एक्लै हुनुहुन्छ?
यहाँ त म एक्लै थिएँ, अस्ति भर्खर आएको छोरी पनि, कान्छी नै आएर गयो।
ए ए
यो जेठी चाहिँ हो, कान्छी चाहिँ आएर गयो।
अब टेन्सन नगर्नु आमा। अब मान्छेले भन्छन् नि छोराले भन्दा छोरीले धेरै माया गर्छन् भन्छन् होइन, तपाईँलाई पनि छोरीले धेरै माया गर्नुहुन्छ।
दुःख।
अब टेन्सन नगर्नु, तपाईँको साथमा हामी पनि छौँ। यहाँ तपाईँले यो भिडियो बनाएपछि तपाईँलाई सबैले सहयोग गर्छन्। सुख दुःखमा भोलि म बुढेसकाल लाग्यो भने मलाई कसले खाना देला, मलाई कसले हेर्ला भन्न पर्दैन। हामी पनि तपाईँको साथमा छौँ, तपाईँलाई सहयोग गर्छौँ आमा है। टेन्सन नगर्नु, तपाईँलाई हामी छोरा जस्तो गरेर बेला बेलामा भेट्न आउँछौँ, सहयोग गर्छौँ। तपाईँलाई दुःख बिमार हुँदाखेरि हस्पिटल लान्छौँ। टेन्सन नगर्नु आमा है। भिडियो यहाँ सबैले हेर्नु भएको छ, यहाँ धेरैको आमा छैनन्। तपाईँलाई मेरो आफ्नो आमा भनेर चाहिँ धेरैले आफ्नो आमा बनाउनुहुन्छ तपाईँलाई। टेन्सन नगर्नु नि आमा है। त्यही भएर तपाईँलाई हामी भेट्न आएको, आमाको दुःख के छ, आमालाई हामीले केही सहयोग गर्न सकिन्छ कि, धेरैलाई धेरैका आमाको हामीले आँसु पुछेका छौँ, यी आमाको पनि आँसु पुछ्न सकिन्छ कि भनेर हामी आएको हो। टेन्सन नगर्नु है। है हामी आउँदै गर्छौँ नि आमा है।
हजुर हजुर।
तपाईँ यहीँ बस्नुहुन्छ नि यही घरमा? तपाईँको खास घर तल होइन? तल कुन ठाउँमा हो तपाईँको घर?
तल छाप्रो यो बोरिङ उफ्री छ, माथि त छाप्रा गराएर यस्तै छाप्रा बनाएर बसेको छु।
ए माथि उता ढोरपाटन कहाँ?
ढोरपाटन अब जान्छु, आलु सालु रोप्ने होला। बाँच्नसम्म त खानु पऱ्यो के र, के गर्ने, खानै चाहिने रहेछ, लानै चाहिने रहेछ। अब जाने हो, फाउन लगाएपछि झोरो जाने हो।
ठिक छ आमा, हामी चाहिँ तपाईँलाई बिबिचमा सहयोग गरौँला, बिबिचमा भेटौँला आमा। टेन्सन नमान्नु, तपाईँको साथमा हामी छौँ है। टेन्सन नगर्नु है, हुन्छ नि आमा?
हुन्छ हुन्छ।
ल नरुनु, रुनिन आमा। अब जति दुःख भोग्नुभयो, भोगिसक्नुभयो, अब बाँकी जीवन त खुसियाली भएर खुसीले बिताउनु पर्यो नि आमा, होइन र? त्यही भएर सकेसम्म आफूलाई कन्ट्रोल गर्नु होला आमा। अब के गर्ने त, अब यो दैवसँग कसैको केही लाग्दो रहेछ नि होइन आमा?
खै त बाबु, के लाग्ने रहेछ र, दैवको लाग्ने रहेछ, हाम्रो के पो लाग्ने रहेछ र।
त्यही त नि, नरुनु, रुनी।
आफू त दुःख पीडा बोकेर धरसरा रोएर बस्ने चाहना रहेछ, के गर्ने।
दर्शकबिन, तपाईँले यी बुढी आमा जो चाहिँ 72 वर्षको हुनुहुन्छ, आफ्नो श्रीमानको मृत्यु भएको करिब 6 वर्ष भएको थियो। त्यो सँगसँगै आफ्नो छोराको मुख हेरेर बसेकी आमा हेर्नुहोस् त, आमाको अहिले चाहिँ उहाँको छोराको पनि मृत्यु भएपछि आज बिचल्ली भएको छ। यता छोरीलाई बिहे गरेर पठाउनु भयो, उता छोरीको श्रीमानको पनि मृत्यु भयो। आज हेर्नुहोस् त, आज आमाको जिन्दगीमा मृत्यु योग लेखेको रहेछ। धेरै समयसम्म आमाले छोरालाई भुल्नलाई, छोरीको श्रीमानलाई भुल्नको लागि र सँगै आफ्नो श्रीमानलाई भुल्नको लागि धेरै कोसिस गर्नुभयो। तर भोलिको दिनमा मलाई कसले पाल्ने होला, मेरो जिन्दगी कस्तो हुने होला भनेर चाहिँ पिर मानिरहनु भएको छ। तपाईँ धेरैको आमा हुनुहुन्छ, कसैको आमा हुनुहुन्न। आफ्नै आमा सम्झेर यी आमाको लागि सकेको सहयोग गरिदिनु होला। आमाले हामीसँग किन थोरै सहयोगको अपेक्षा गर्नुभएको छ, तपाईँको साथ चाहिन्छ बाबु भन्नुभएको छ। तपाईँहरूले सहयोग गर्नुभयो भने आमालाई पनि हामीले सहयोग गर्न पाउनेछौँ। धेरैको जीवन बचाएका छौँ, धेरैको सहारा बनेका छौँ। तपाईँले हामीलाई साथ दिनुभयो भने यस्ता आमाको धेरैको सहारा हामी पक्कै बन्नेछौँ। हुन्छ आमा, अहिले हामी जान्छौँ है, फेरि भेटौँला आमा। हुन्छ? हुन्छ, फेरि फर्केर तपाईँलाई खुसी बनाएर आउँछौँ। हुन्छ? हुन्छ आमा?
हुन्छ।
ल अहिले हामी जान्छौँ आमा, नमस्कार है, नमस्ते।